इजरायलमा मारिएका नेपाली युवा बिपिन जोशीको शव यतिखेर उनको कंचनपुर स्थित घरमा पुर्याइएको छ। उनको शव घरमा पुर्याउँदै गर्दा यहाँ उनका आफन्त, परिवारका सदस्यहरू देख्न सक्नुहुन्छ, निकै भावविह्वल छन्, विक्षिप्त छन्। उनीहरूले आफूलाई कसरी सम्हाल्ने भन्ने सोच्नै सकेका छैनन् र गाउँ नै यतिखेर शोकमा डुबेको यो अवस्थामा एकअर्काको मुखमा टुलु टुलु हेरेर सिर्फ रोइरहेका छन्, आफूलाई विक्षिप्त पारिरहेका छन्।
यो धनगढी विमानस्थलको दृश्य हो, हामी तपाईँलाई देखाइरहेका छौँ। भर्खरै मात्र धनगढी विमानस्थलमा बिपिन जोशीलाई नेपाली सेनाको यो विशेष विमानबाट उनको शव ल्याइएको छ र यो शव वाहन पनि यहाँ तयारी अवस्थामा राखिएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ ठूलो सङ्ख्यामा यति बेला सुरक्षाकर्मी हुनुहुन्छ र यो निकै भावविह्वल हुने अवस्था। यति बेला बिपिनको शव धनगढी पुर्याइसके पछाडि इजरायलको उच्च स्तरीय टोली नै, यति बेला एम्बासडरको टोली नै यता आइपुगेको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी धनगढी विमानस्थलमा छौँ। यो शोकाकुल अवस्था छ, तिहारको समय छ, यद्यपि अहिले यो अवस्था छ हेर्नुहोस्। र बिपिनलाई घरसम्मै पुर्याउने उनको शवलाई राष्ट्रिय उच्च सम्मानका साथ जसरी इजरायली सरकारले जुन सम्मान प्रदान गरेको थियो त्यही स्वरूप यति बेला इजरायलका उच्च पदस्थ व्यक्तित्वहरू पनि आएका छन्।
हाम्रो बिपिन जोशीको शव आउँदैछ,
आइसकेको छ।
आइसकेको छ उता। र यो हामी शोक मनाउँदैछौँ। Beautiful soul Bipin Joshi. Oh my God, oh my God,
Uncle फुल देऊ त, फुल देऊ त।
oh my God.
ल ल फुल फुल।
दर्शकबिन, यति बेला बिपिन जोशीको शव उनको गृह जिल्ला कञ्चनपुर पुगिसकेको अवस्था छ भने आफन्तजनहरू यति बेला भेला भएर शवलाई चाहिँ नजिकबाट उहाँहरूले निहालिरहनु भएको छ। नजिकबाट उहाँहरूले यति बेला शवलाई आफन्तजनहरू भेट भएर शवलाई चाहिँ उहाँहरूले दुःख व्यक्त गर्दै साह्रै दुःखद घटना जुन घटेको छ इजरायलमा लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत पढ्न गएका बिपिन जोशीको आज 2 वर्ष पश्चात नेपालमा शव आएको छ। दर्शक महानुभावहरू, बिपिन जोशीको खोजी कार्यको लागि उहाँको परिवारले निकै अथक प्रयास, निकै अथक मेहनत गर्नुभयो, तर फलस्वरूप आज उहाँको शव नेपाल, उहाँकै गृह जिल्ला नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँबाट धनगढी आइपुगेको थियो भने काठमाडौँबाट धनगढी आइपुगे पश्चात बिपिन जोशीको गृह जिल्ला कञ्चनपुरमा चाहिँ शवलाई यति बेला पठाइसकेको छ। घरमा चाहिँ शव बिपिन जोशीको पुगिसकेको भन्ने यो भिडियो दृश्यबाट प्रष्ट रूपमा देख्न सकिन्छ। दर्शक महानुभावहरू, निकै दुःखद घटना हो जो नेपाली चेलो, जो बहादुर छोरो भनेर हामी चिन्ने गर्दछौँ बिपिन जोशी पछिल्लो समय लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत इजरायलमा रहेर कृषि कार्यक्रम अन्तर्गत उनी पढ्न गएका थिए र पढ्न गइसके पश्चात हमासले गरेको अपहरण पश्चात उनी 2 वर्षसम्म पनि उनको खोजी कार्यका लागि उहाँका आमा बुवाहरूले निकै प्रयास गर्नुभयो। प्रयास गरिरहँदा पनि प्रयास असफल भयो। उहाँको जिउँदो मुख देख्न सकिएन। उहाँको मृत्यु भएको खबरले आज देश स्तब्ध भएको छ, देश एकदम दुखी भएको छ, सबैलाई दुःखको एउटा शोक छाएको छ। यति बेला दीपावली आएको छ, तर बिपिन जोशीको परिवारमा दीपावली आए पनि नआए जस्तै महसुस भएको छ। दर्शक महानुभावहरू, निकै दुःखद यो घटना हो जुन आतंकवादी हमासले जो बिपिन जोशीको अपहरण गरे पश्चात 2 वर्षपछि आज उहाँको शव, बिपिन जोशीको शव नेपालको उनको गृह जिल्ला कञ्चनपुरमा पठाइएको छ। कञ्चनपुरमा पठाइसके पश्चात अहिले चाहिँ शवलाई सम्पूर्ण इष्टमित्र आफन्तजन उहाँको शवलाई चाहिँ यति बेला भेटघाट प्लस उहाँको शवलाई चाहिँ यति बेला फुलमालाले उहाँहरूलाई चाहिँ हेरिरहनु भएको छ। फुलमाला लगायत क्यामेराहरूले उहाँहरूले चाहिँ शवलाई नजिकबाट निहालेर हेरिरहनु भएको छ। यो एकदमै दुःखद खबर हो दर्शक महानुभावहरू। दसैँ दीपावली, दसैँ सके लगत्तै दीपावली आएको छ, तर बिपिन परिवारको घरमा, बिपिन जोशीको परिवारको घरमा यति बेला दुःख छाएको छ। यस्तो कोही कसैलाई नहोस् भनेर भन्न चाहन्छौँ। र यो यति बेला बिपिन जोशीको परिवारको घरबाट प्रत्यक्ष रूपमा देखिएको यो लाइभ दृश्य हामीले यहाँहरूलाई देखाएका छौँ। दर्शक महानुभाव, भिडियोलाई सकिन्छ भने सेयर गर्नुहोला भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो जुन दृश्य यहाँहरूलाई देखाइरहेका छौँ, नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँबाट धनगढी स्काई ट्रक मार्फत बिपिन जोशीको शव ल्याइएको थियो भने बिपिन जोशीको शव धनगढी त्यहाँबाट चाहिँ बिपिन जोशीको गृह जिल्ला कञ्चनपुरमा चाहिँ अहिले उहाँको शव पुर्याएको छ। आफन्तजनहरू चाहिँ भेटघाटको लागि आइरहनु भएको छ। फोटो सेसन उहाँले लिइरहनु भएको अवस्था छ भने यति बेला आफन्तजनहरू उहाँको पार्थिव शरीर हेर्नको लागि निकै भिडभाड भएको छ। आफन्तजनहरूको यति बेला रुवाबासी चलेको छ। साह्रै दुःखद घटना हो दर्शक महानुभावहरू, यस्तो कोही कसैलाई नहोस् भनी हामी भगवानसँग प्रार्थना गर्दछौँ। दर्शक महानुभावहरू, जुन दृश्य यहाँहरूले देखिरहनु भएको छ यति बेला, यो दृश्य चाहिँ हामी महेन्द्रनगरको कञ्चनपुरबाट प्रत्यक्ष रूपमा लाइभ देखाइरहेका छौँ र लाइभमा यहाँहरूले यति बेला देख्न सक्नुहुन्छ बिपिन जोशीको शव नेपालमा यति बेला उहाँको गृह जिल्ला कञ्चनपुरमा आइपुगेको छ। कञ्चनपुरमा आइपुगे पश्चात आफन्तजनहरू बलिनधारा आँसु झार्दै रुँदै गरेको दृश्य देखिएको छ। हेर्दा साँच्चै यस्तो लाग्छ, जुन किसिममा चाहिँ आज सबैको घरमा लक्ष्मी एउटा दियो बाल्नुपर्ने ठाउँमा एउटा रमाइलो गर्नुपर्ने एउटा सबै ठाउँमा रमाइलो भइराखेको छ, तर बिपिन जोशीको घरमा यति बेला चाहिँ उहाँको परिवारमा शोकको सन्नाटा छाएको छ। बिपिनको शव एउटा बेला घरमा आउँदा उहाँलाई निकै दुःख परेको छ। यस घडीमा भगवानले धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी हामी भगवानसँग आदरणीय दर्शक महानुभावहरू प्रार्थना गर्न चाहन्छौँ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।